आज भदौ 23 गते र 24 गते जुन युवा जेनजीहरूले नेपाल हाम्रो जुन अहिले देश परिवर्तन गर्नको लागि युवाहरूले आन्दोलन गरेर सदा प्राप्त गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइते हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आज धरान उपमहानगरपालिकाले 2082-83 को बजेट प्रस्तुत गर्नुभएको छ। भर्खरै हाम्रो उपमेयरज्यूले बजेट प्रस्तुत गर्नुभएकोमा यो 82-83 सालको आर्थिक बजेटलाई विनियोजन गरेर आज यस सभाबाट पास गर्ने अनुमति माग्नु भएको छ। त्यसको लागि पनि यो बजेट पास गर्नको लागि यहाँ हामी उपस्थित भएका छौँ र आज सम्पूर्ण विषयहरूलाई सम्बोधन गरिएको छ। 2 अरब 20 करोड 74 लाख 59 हजार रुपियाँको बजेट विनियोजन गर्नुभएको छ र सम्पूर्ण यो बजेटलाई सम्बोधन गर्नुभएको छ। र आज मलाई पनि यहाँ उपस्थित निमन्त्रणा दिनुभएर मलाई केही कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण धरान उपमहानगरपालिका हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। हामीले हरेक वर्ष आर्थिक वर्ष बजेट बनाउँदै जाँदाखेरि हामीले समयमा नै बजेट बनाएनौँ भने हामीलाई धेरै गाह्रो हुन्छ। त्यसकारण सङ्घीय सरकारले जेठ 15 गते बजेट पास गर्छ, प्रदेश सरकारले असार 1 गते र नगरपालिकाहरूले असार 10 गते। तर ढिलै भए पनि आज यो बजेट प्रस्तुत भएको छ र सम्पूर्ण कुराहरूलाई यहाँ अहिले हाम्रो उपमहानगरपालिकाका उपप्रमुखज्यूले बजेट प्रस्तुत गर्नुभयो। सबै विषयलाई प्रस्तुत गर्नुभएको छ। भौतिक पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, विपद व्यवस्थापन भनेर प्रस्तुत गर्नुभएको छ। हामीले जनताबाट उठाएको करबाट नै हामीले बजेट बनाउँछौँ। बजेटको आकारहरू साना ठुला हुन्छन्। हामीले जति धेरै हाम्रो जनताबाट करहरू उठाएर काम गर्न सक्छौँ त्यति हामीले बजेट ठुलो आकारमा बनाउन सक्छौँ। आज हामीले धरानको समग्र विकासको लागि पहिलो प्राथमिकतामा राखेर हामीले काम गर्नुपर्ने स्वास्थ्य नै जस्तो लाग्छ। शिक्षा र स्वास्थ्य, भौतिक पूर्वाधार मात्रै हाम्रो विकास होइन, मानवीय संरचनाको विकास हुनुपर्छ पहिलो कुरा। अनि मात्र हामी स्वास्थ्य भयौँ भने मात्र हामी हरेक क्षेत्रमा विकास काम गर्न सक्छौँ। र आज हामीलाई हरेक क्षेत्रमा हामीहरू महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका, सीमाङ्कृत दलितको विषयमा कुरा उठाइराख्दाखेरि हामीले भाषणमा मात्र बोलेको जस्तो अनुभूति भइरहेको छ। हामी महिलाहरूले सदनमा हरेकपल्ट कुरा उठाइराख्छौँ, आवाज उठाइराख्छौँ, त्यो आवाजलाई बुलन्द गर्न सकिरहेका छैनौँ। त्यसकारण महिला मध्ये बालबालिका, अपाङ्गता भएका, ज्येष्ठ नागरिकहरूको लागि हामीले पहिलो प्राथमिकतामा राखेर बजेट पास गर्नुपर्छ। र आज सबै कुराहरू नीति तथा कार्यक्रममा हामीले सधैँ पढ्ने मात्रै गर्छौँ, यहाँ सुनाउने काम मात्रै भइरहेछ। प्रदेश सरकारमा पनि त्यही कुराहरू भइरहेको छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने हामीले बजेट बनाउँदाखेरि हाम्रो पहिलो प्राथमिकता शिक्षा र स्वास्थ्य नै हो। बालबालिकाहरूको भविष्य बनाउनुपर्छ। बालबालिका भनेको हाम्रो भविष्यका कर्णधार हुन्। आज जेन्जीहरूले उठाएका मुद्दालाई हामीले साथ दिएर अगाडि बढेनौँ भने हामी पछाडि पर्छौँ फेरि। र म जेन्जीहरूले उठाउनु भएको आज आवाज, उहाँहरूले बलिदान दिनुभएको छ देश परिवर्तन गर्नको लागि, त्यसको लागि म समर्थन गर्छु। उहाँहरूले गर्नुभएको आज परिवर्तन चाहनुभएको छ। युवा भाइ बहिनीहरूलाई सल्युट गर्छु। आज बालबालिकाहरूको भविष्य उज्जवल बनाउने हाम्रो हातको कुरा छ। उहाँहरूलाई राम्रो शिक्षा हासिल गर्नलाई हाम्रै देशमा विद्यालयहरू राम्रो बनाउनु पर्यो, कलेजहरू राम्रो बनाउनु पर्यो। विदेश जानबाट रोक्नको लागि हामीले शिक्षामा लगानी लाउनुपर्छ र हामीले स्थानीय सरकारले नै यो काम गर्नुपर्छ। अधिकार सबै स्थानीय सरकारलाई दिएको छ, प्रदेश सरकारले त्यो अधिकार प्राप्त गरेको छैन। त्यसकारण स्थानीय सरकारलाई म सुझाव दिन चाहन्छु, जुन आज स्थानीय सरकारले हाम्रो सरकारी स्कुलहरूमा लगानी लगाएर बालबालिकाहरूलाई पढ्दै कमाउँदै शिक्षा लागू गर्नुपर्छ। व्यावसायिक शिक्षा लागू गरेन भने हामीले उहाँहरूलाई कमाउँदै पढ्ने शिक्षा लागू गर्यौँ भने मात्रै उहाँहरूले आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ र विदेश पलायन जानबाट रोक्न सकिन्छ। स्वास्थ्य त्यस्तै कुरा छ। धरान उपमहानगरपालिका एउटा औद्योगिक व्यवसायिक, हाम्रो शिक्षा, स्वास्थ्य, पर्यटन, धार्मिक पर्यटकीय स्थलको रूपमा चिनारी भएको सहर, शिक्षाको हब भएको सहर, खेलकुदको हब भएको सहर, त्यसमा हाम्रो धरानी जनताले स्वास्थ्यको क्षेत्रबाट अभाव भइरहेको, खड्किरहेको कुरा मैले बारम्बार यहाँ प्रस्तुत गरिरहेको छु। म अहिले आज के भन्न चाहन्छु भने स्वास्थ्यको लागि छुट्याउनु भएको छ रकम। हामीले हाम्रो जग्गा सप्तरङ्गी पार्कमा पनि थुप्रै जग्गा छ। त्यो सप्तरङ्गी पार्कमा हामी आम धरानी जनताले सहयोग मागेर अर्थ सङ्कलन गरेर बनायौँ भने हाम्रो नगर अस्पताल अवश्य बन्छ। ल, सुरुवात मबाटै गर्छु। मै आफै मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि म 2 लाख रुपियाँ दिन तयार छु। र हामीले अब कसैलाई पनि सरकारसँग माग्नुभन्दा पहिला आफै स्वयंले आफूले लगानी लगाएर हाम्रो नगर अस्पताल बनाउनुपर्छ। आज सुरुवात गर्नुहोस्। हामीले धेरै काम गरिसकेका छौँ। आफूले 1 रुपियाँ पैसा नदिकन अर्कालाई माग्न पनि लाज हुन्छ। त्यसकारण स्वयं आफूले अहिले 5 नम्बर वडामा पनि स्वास्थ्य खोप केन्द्र मैले आफ्नै व्यक्तिगत पैसा पहिला दिएर प्रदेश सरकारबाट 40 लाख पैसा ल्याएर 2टा स्वास्थ्य खोप केन्द्र बनाइसकेका छौँ। र असम्भव भन्ने कुरा केही पनि छैन, सम्भवै सम्भव छ। 20वटा वडामा वडा अध्यक्षज्यूहरूले 1-1 करोड 21 करोड बजेट छुटेको छ। त्यहाँबाट पहिलो प्राथमिकतामा राख्नुहोस् स्वास्थ्यको लागि, शिक्षाको लागि, अनि मात्रै हामीले हाम्रो देशको धरानको विकास गर्न सक्छौँ। हामी भाषण मात्रै धेरै गरेर हुँदैन, हामीले काम गर्नको लागि त्यो कामको लागि अग्रसर भएर हामी लाग्नुपर्छ। हामीलाई जग्गा छैन भनेर हामी आत्तिनु पर्दैन। हाम्रो नगरपालिकाभित्र जग्गा धेरैवटा ठाउँमा छ। जुन सभागृह पनि अहिले हामीलाई सञ्चालन छैन, त्यहाँ बनाउँदा पनि हुन्छ। तर अस्पताल जस्तो कुरा अलिक ठुलो क्षेत्रफलमा रहेर काम गर्नको लागि सप्तरङ्गी पार्कमा जरुरी छ। हामी सबै धरानी जनता हातेमालो गरौँ। हामीले 1 महिना, 2 महिना, 3 महिनाभित्रमा हामी नगर अस्पताल बनाउन सक्छौँ। जसरी अहिले धरानमा 6 नम्बर वडामा आशा र सुधार केन्द्र बनाउने निर्णय गर्यो, त्यतिखेर धरानको उद्योग वाणिज्य सङ्घले संयोजन गरेको थियो र त्यसमा धरानको यस धरान उपमहानगरपालिकाका नगरपिता मनोज म्याङ्गोज्यूले, सरोज श्रेष्ठहरू, मेरो आमा सरला कायस्थज्यू, धेरै धरानका बुद्धिजीवीहरूले त्यस कामलाई सफल बनाउनलाई अगाडि बढ्नुभयो र आज राम्रोसँगले आसरा सुधार केन्द्र बनेर त्यहाँ काम भइरहेको छ। त्यसरी नै आज हामीले धरान नगर अस्पताल बनाउनलाई हामीले बजेट पनि अहिले छुटेको छ। स्वास्थ्यको क्षेत्रबाट हामीले थोपा थोपाबाट समुद्र बनेको जस्तै गरेर धराने जनताबाट सहयोग हामी प्राप्त गर्न सक्छौँ। सबै धराने जनताले सहयोग गर्छु भन्नुभएको छ। त्यसकारण नगर अस्पताल बनाउनको लागि हामी अब तयार भएर अगाडि बढौँ।